नमस्कार अनि स्वागत छ तपाईँहरू सबैलाई प्रभुदाले वेलनेस विथ विजडमको युट्युब च्यानलमा। आज हामी स्टुडियोभन्दा बाहिर एउटा छुट्टै फरक परिवेशमा छौँ। आज हामी हाम्रो समुदाय नजिक महादेव कोलोनीभित्र रहेको एउटा योग सेन्टरमा छौँ, जहाँ बिहान हरेक दिन 5 देखि 7 बजेसम्म पतञ्जलि को योग अभ्यास गराइन्छ। म पनि पहिले यहाँ आउने गर्थेँ। मसँग एकजना साथी हुनुहुन्छ, उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ।
नमस्कार, म अम्बिका कुइँकेल, मेरो घर बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 मा बस्छु। म चाहिँ विगत लामो समयदेखि आफ्नो निरन्तर योग अभ्यासमा लागिरहेको छु।
योग अभ्यासभन्दा बाहेक अरू के केमा संलग्न हुनुहुन्छ अम्बिकाजी?
त्योभन्दा बाहेक म चाहिँ मेरो आफ्नो अलिकति थोरै कार्यक्षेत्र फरक छ। एज अ नर्मल मान्छेभन्दा म थोरै केही फरक पनि छु र मेरो कार्यक्षेत्र भन्नुपर्दा म विशेष गरी अपाङ्गता भएको व्यक्तिहरूसँग काम गर्छु। उहाँहरूसँग काउन्सिलिङ प्लस केही योगका अभ्यासहरू पनि सिकाउँदै आइरहेको छु।
मलाई आज कुरा गर्न मन लागेको विषय भनेको चाहिँ यो अपाङ्गताको क्षेत्रमा योगबारे मान्छेलाई कतिको ज्ञान छ?
त्यसो चाहिँ म चाहिँ पहिल्यैदेखि मलाई स्कुल पढ्दादेखि नै योग एकदमै मनपर्ने, शारीरिक अभ्यासहरू मनपर्ने र म चाहिँ आफू पहिल्यैदेखि अलिकति आफ्नो बडी पार्ट्स स्कुलको कारणले गर्दा चाहिँ म केही अघि बढेँ। तर मेरो साथीहरूलाई पनि भन्छु म योग गरौँ भन्दाखेरि उहाँहरू चाहिँ अब त्यति अहिलेसम्म यो संरचनाको कारणले पनि होला, उहाँहरू अलिकति एवेयर कमको कारणले गर्दा त्यति धेरै यो योगको क्षेत्रमा लागि पर्नु भएको छैन। अलिअलि अहिले चाहिँ मलाई थोरै थोरै कुनै कुनै ठाउँमा उहाँ संस्थाहरूमा गएर चाहिँ हामी अब हामीसँगै चाहिँ गराउँदैछौँ।
तपाईँले संरचनाको अभाव भन्नुभयो होइन, यो चाहिँ के सत्य हो त? योग अभ्यास गर्न संरचनाको अभावले कसरी प्रभाव पारिरहेको हुन्छ?
यो त एकदम स्वाभाविक कुरा हो नि। जस्तो अपाङ्गता भएको व्यक्तिले अनलाइनमा गर्नु उनीहरूको धेरैसँग मोबाइल आफूसँग हुँदैन, कतिजनाहरूको घरमा मिल्दैन, रुमहरू मिल्दैन। अब सेन्टरमा आउनलाई त उनीहरूलाई त एकदमै धेरै टाढाको कुरा हो। म पो सक्छु त, सबै साथीहरू कोही दृष्टिविहीनलाई आउन त्यहीँ गाह्रो छ, व्हिलचेयर युजरलाई त्यहीँ गाह्रो छ, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई हिँडेर आउन गाह्रो छ, सेन्टर उनीहरूको मैत्री हुँदैन, नजिक हुँदैन, तीमाथि सिक्ने ठाउँ पनि उनीहरूको मैत्री हुँदैन, सिकाउने गुरुहरूलाई अपाङ्गतालाई हेरेर कसैले पनि सिकाइरहेको हुँदैन, उहाँहरूलाई त्यहाँ कोपिङ गर्न नै गाह्रो हुन्छ नि त।
अब यो चुनौतीलाई हटाएर चुनौतीलाई चिर्दै अपाङ्गता भएका व्यक्तिहरूको बिचमा योगलाई हामीले कसरी सामान्य रूपमा सहज रूपमा पुर्याउन सक्छौँ होला त?
यो चाहिँ एकदमै जटिल, मलाई लागेको कुरो यो चाहिँ अलिकति जटिल चान्चुने कुरा होइन, यो एकदमै उनीहरू मैत्री बनाउने एकदम जटिल कुरा हो। यसमा एक दुईजना मान्छे मात्र लागेर हुँदैन, सङ्गठित रूपमा लाग्नुपर्छ। स्थानीय सरकारले पनि उनीहरूको अवस्थालाई हेरेर विभिन्न खुला मैदान, खुला पार्कहरू अपाङ्गता मैत्री बनाइदिएर योग शिक्षक पनि उनीहरू फ्रेन्डली हुनु पऱ्यो कि। सबै योग शिक्षकहरू चाहिँ यस्तो हुँदैन, उनीहरूमा त ज्ञान हुँदैन अपाङ्गताको विषयमा। मलाई पो थाहा छ त, म यही सेक्टरमा काम गर्ने भएर अरूलाई थाहा हुँदैन। यो गर्न चाहिँ धेरैजना धेरै स्थानीय सरकार, सरोकारवाला निकाय र सङ्घ संस्थासँग नै कोअर्डिनेसन गरेर पतञ्जलि योग समितिमा पनि हामीले यस्ता सवालहरू उठाएर मात्रै यो सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
हामीले 11औँ अन्तर्राष्ट्रिय योग दिवसको अवसर पारेर त्यस दिन चाहिँ हामीले एउटा अपाङ्गता भएका महिलाहरूको समूह, विशेष गरी दृष्टिविहीन महिलाहरूलाई चाहिँ हामीले योग सिकाउने हामीले प्रयास गरेका थियौँ। तपाईँ पनि सँगै तपाईँले नै संयोजन गर्नुभएको थियो त्यो होइन, त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद। अनि कस्तो भयो त्यो दिनको अनुभव एकचोटि सुनाइदिनुहोस् त।
Thank you. त्यो दिनको म चाहिँ एज ए नर्मल मान्छेहरूसँग सिकिरहेको र सिकाइरहने क्रममा पनि भएको हुँदा मलाई यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर आफूले देखाएर गराउने हुँदाखेरि एकदम इजी लाग्थ्यो होइन। त्यहाँ जब आफूले गराउँ उहाँहरूको हात समातेर, कसैले त कान पनि राम्रोसँग सुन्नुहुन्न थियो, उहाँहरूलाई कानसम्म गएर आफ्नो शरीरले नै हातले नै समातेर गराउन लाग्दाखेरि शरीरलाई नै उहाँहरूलाई समातेर दृष्टिविहीन महिलाहरूलाई गराउनु चाहिँ एकदमै धेरै चुनौती छ। 10जनालाई दृष्टिविहीन महिलाहरूलाई योग शिक्षक 5जना जति चाहिन्छ जस्तो मलाई लाग्यो त्यो मेरो अनुभवले चाहिँ। दृष्टिविहीनको फेरि सेन्स एकदमै त्यो अलिकति हल्ला भएपछि डिस्ट्र्याक्ट हुन्छ कि माइन्ड, त्यही कारणले गर्दाखेरि अलिकति तिनीहरूले पिक पोइन्ट समाउन नसकेको हो कि जस्तो चाहिँ मलाई फिल भएको थियो।
अब यो अस्ति त हामीले दृष्टिविहीन महिलाहरूको लागि हामीले योग भनेर लिएर गएका थियौँ होइन, त्यसभन्दा बाहेक तपाईँको विचारमा अपाङ्गता भएका व्यक्तिहरूलाई मध्यनजर राख्दै कुरा गर्ने हो भने हामीले कस्तो कस्तो व्यक्तिहरूको समूहलाई चाहिँ योग अभ्यास दिन सक्छौँ, उहाँलाई चाहिँ योग तालिम दिन सक्छौँ होला, फरक फरक यदि समूह बनाएर दिने हो भने?
त्यो जुन शारीरिक अपाङ्गता भएको जुन व्हिलचेयर युजर हुनुहुन्छ, जो स्पाइनल कर्ड इन्जुरी भन्छौँ हामी, त्यसमा बसिरहेकोहरूलाई चाहिँ एकदमै धेरै आवश्यकता छ योगको। मैले फिल पनि गरिरहेको छु, मेरो दिदीहरूले मसँग कुरा पनि गर्नुहुन्छ, भन्नु पनि हुन्छ। उहाँहरू व्हिलचेयरमै बसेर चाहिँ हामीले विभिन्न हातको सूक्ष्म व्यायामहरू अनि यो ध्यान प्राणायामहरू चाहिँ गराउन सकिन्छ। एकदमै यो चाहिँ एकदमै आवश्यकता पनि छ, सकिन्छ पनि जस्तो मलाई लाग्छ।
अनि स्थानीय सरकारले चाहिँ यस क्षेत्रमा, यस विषयमा कतिको चासो राखेको छ र उहाँको प्राथमिकतामा पर्छ कि पर्दैन?
स्थानीय सरकारले चासो राखेको छैन भन्न पनि मिल्दैन। कुनै कुनै नगरपालिका योग मैत्री होइन, योग मैत्री नगरपालिका घोषणा नै गरिरहेको अवस्था छ। त योग नगर, योग मैत्री, योग नगर घोषणा गरिएको छ।
योग नगर।
त्यो अब देखाउन मात्रै हो कि साँच्चीको हो, त्यो पनि बुझ्नै पर्ने छ एउटा कुरा। अर्को कुरा, यो स्थानीय सरकारले चासो नदिए भन्न पनि मिल्दैन। विभिन्न वडामा योग सेन्टरहरू पनि छ, तर स्थानीय सरकारले खोलेको होइन, पतञ्जलि योग समितिले खोलेको। यो निःशुल्क भोलिन्टियर हो, टिचरहरू योग शिक्षकहरूले गराउने पनि यो निःशुल्क भोलिन्टियर हो। उहाँहरूले गर्नुहुन्छ भने एउटा म्याट दिनुहुन्छ र केही समयको लागि थोरै बजेट त्यो म्याटको लागि दिनुहुन्छ, त्यतिले पुग्दैन। आफ्नो वडामा एउटा शिक्षक राख्न सक्छ यदि प्राथमिकतामा राख्ने हो भने। अर्को कुरा, स्थानीय सरकार 2074 भर्खर सुरु भएर उनीहरू खालि कहाँ छ, भौतिक संरचनामा मात्र उनीहरूको मन सबै भौतिकतिर गएको छ। यो योग भनेको तत्काल देखिहाल्ने कुरा नि होइन। जस्तो मनोविमर्शको काम पनि मैले गरिरहँदाखेरि काम देखाइहाल्ने छैन, बाटो बनाएको काम तत्काल देखिन्छ, हेर्नुहुन्छ वा भएछ यहाँ यति बजेट लाग्यो भने चाहिँ यो मनको कुरा मान्छेहरूसँग गरिरहने कुरा देखिने, तत्काल रिजल्ट आउने कुरा नि होइन। योगको कुरा पनि यस्तै हो, तत्काल देखिहालिँदैन। उहाँहरूलाई चाहिँ अब बजेटको मात्रै कुरामा मात्रै सीमित हुनुहुन्छ। अब चासो नदिए भन्न नि मिल्दैन, सबैले दिएको भन्दा नि खोइ कसरी दिएको मैले पनि बुझ्न सकेको छैन यो विषयमा।
तपाईँ आफै पनि योग शिक्षक हुनुहुन्छ होइन, पतञ्जलिबाट योगको तालिम पनि लिनुभएको छ।
हजुर।
अनि तपाईँले विभिन्न शिक्षकहरूसँग चाहिँ मिलेर समय समयमा आफै अभ्यास पनि गर्नुहुन्छ, तालिम दिन पनि गइरहनु भएको हुन्छ नि होइन। तपाईँको विचारमा योग तालिम लिइसकेका योग प्रशिक्षकहरूलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई तालिम दिन सकिन्छ, उहाँहरूलाई चाहिँ मैत्रीपूर्ण तरिकाले सिकाउन सकिन्छ, जस्तै कि चेयरमा बसाएर योगा गराउन सकिन्छ, व्हिल चेयरमा योगा गराउन सकिन्छ होइन। त्यसपछि जसले कान सुन्नु हुँदैन उहाँलाई चाहिँ साइन ल्याङ्ग्वेजको युज गरेर पनि योगा गराउन सकिन्छ। त्यसै गरी कसैलाई चाहिँ स्पाइन रिलेटेड केही समस्या छ भने उहाँलाई योगा गराएर पनि अलिकति सुधार गर्न सकिन्छ उहाँको स्वास्थ्यमा भनेर त्यस्ता खालको यो विषयमा चाहिँ उहाँहरूलाई कतिको ज्ञान छ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम उहाँहरूलाई अपाङ्गताको सवालको विषयमा हामीले स्थानीय तहमा केही अचार जति मात्र बुझाउन सकेनौँ, थोप्पो मात्रै होइन, बुझाउनै सकेको छैन। यो अपाङ्गताको सवाल एकदम ठुलो जटिल अवस्था छ। कसको के समस्या भनेर जो क्षेत्रमा हामी काम गरिरहेछौँ भने हामीलाई मात्र थाहा हुन्छ। उहाँहरूले चाहिँ एउटै ब्ल्याङ्केट एप्रोचमा हेर्नुहुन्छ कि सबैलाई एउटै टोकरीमा हालेर हुँदैन। अपाङ्गताको सवाल बुझाएपछि मात्र उहाँहरूलाई योगको बारेमा बुझाउन सकिन्छ भने योग शिक्षकलाई त अपाङ्गताको बारेमा त हामीले त पहिला सुरु अपाङ्गताको सवालको विषयमा व्यवहार गराएर उहाँहरूलाई चाहिँ तालिम दिएर मात्रै अनि बल्ल योगको अभ्यास चाहिँ गराउनलाई बल्ल दोस्रो पार्टको रूपमा चाहिँ उहाँहरू जानुहुन्छ कि उहाँहरूलाई गर्न सक्छन्, यिनीहरूलाई गराउनुपर्छ भन्ने चाहिँ एकदम लिमिटेसनमा छ कि यस्ता कुराहरू चाहिँ।
ल ठिक छ, अब हामी विषयवस्तुलाई अलिकति परिवर्तन गरौँ है।
ओके।
यो सर्वसाधारणमा चाहिँ योग सम्बन्धी कतिको ज्ञान, कतिको चेतना छ जस्तो लाग्छ तपाईँलाई?
पहिलाभन्दा विभिन्न रोगको कारणले अहिले जटिल नसर्ने रोगहरू एकदम व्यापक रूपमा फैलेको छ नि। जस्तो क्यान्सर एकदमै घर घरमा छ, डिप्रेसनको समस्या घर घरमा छ, एन्जाइटी, डिप्रेसन, यो अनि जस्तो यो के भन्छ अरे टिबी रोग, क्षयरोगहरू यस्तोहरू छ।
क्षयरोग।
अनि यो हार्ट एट्याक एकदम जटिल अवस्थामा छ। यही कारणले गर्दा चाहिँ मान्छेहरू अहिले एकदमै डक्टरको औषधि मात्र होइन, योग चाहिँ गर्नुपर्छ भने जब आजभन्दा 5 वर्ष 6-7 वर्ष यो कोभिडभन्दा अगाडि मान्छेमा सेन्स थिएन यो गर्नुपर्छ, कसै कसैमा थियो, सबैमा थिएन। अहिले चाहिँ यो गाउँ गाउँमा सेन्टरहरू खोलेको र यो अब विज्ञापनहरू आइरहन्छ। अब सोसल मिडियाले गर्दाखेरि, अब मोबाइलहरू हेरिरहनु गर्दाखेरि अब सबैले योग गरिरहेको देख्दा, भिडियोहरू देख्दा, अब योग दिवस पनि अब स्थानीय तहमा मनाइराख्दा चाहिँ अहिले चाहिँ मान्छेहरूलाई यो रोगको कारणले, यो नसर्ने रोगको कारणले गर्दा अरू केही पनि उपाय छैन, डक्टरको औषधि होइन, कोभिडले त्यति धेरै मान्छे मऱ्यो, जस्तो प्राणायाम गऱ्यो भए यस्तो मान्छेहरू मृत्यु हुन्थेन भन्ने कारणले गर्दा चाहिँ अहिले चाहिँ पहिलाभन्दा चाहिँ मान्छे विगतको तुलनामा अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ योगप्रति एकदमै सचेत छन्।
ए
नगरे पनि उनीहरूलाई कन्सेप्टमा गर्नुपर्छ है भन्ने चाहिँ कन्सेप्ट छ। कति अब धेरै पुरुषहरू चाहिँ आउनुहुने योग सेन्टरमा पनि, महिलाहरू त अधिकांशलाई टाइम भयो भने योग गर्नुपर्छ है भन्ने कन्सेप्ट चाहिँ एकदमै छ। एकदमै उनीहरूलाई सचेत चाहिँ भइसकेको अवस्था छ।
हजुर, म मेरो अर्को प्रश्न यसमै केन्द्रित हुनेवाला छ, तपाईँले ठ्याक्कै उठाउनु पनि भयो विषय। पुरुषहरूको तुलनामा महिलाहरू धेरैले चाहिँ योग गर्नुहुन्छ होइन? पतञ्जलीकै योग केन्द्रहरूमा हामीले गएर हेर्दाखेरि अधिकांश महिला हुनुहुन्छ, 90% 95% महिलाको बाहुल्यता छ त्यहाँ होइन?
हो।
त्यसमा पनि यसो हेर्दाखेरि अलिकति उमेर समूह माथिका महिलाहरू पुरुषहरू चाहिँ योग अभ्यासतिर धेरै तल्लीन भएर लागेको देखिन्छ हामीले हेरेको केन्द्रहरूमा।
हो।
युवाहरूको संलग्नता त्यति जति मात्रामा हुनुपर्ने हो त्यति चाहिँ छैन। के कारणले गर्दा होला? युवाहरूमा चाहिँ यसै योगप्रति सचेतना नभएर हो कि के कारणले गर्दा हो? तपाईँहरूको अध्ययनले, तपाईँहरूको चाहिँ अनुसन्धानले के देखाउँछ?
अध्ययन भन्दा पनि मेरो प्र्याक्टिकली रूपले हेर्दाखेरि, सेन्टरतिर हेर्दाखेरि अब युवाहरूलाई यस्तो 2 घन्टासम्म बसेर योग गर्ने अलिकति जाँगर पनि नहुने र उहाँहरू जिमतिर जाने, वाकिङहरू जाने होइन, अब बरु हाइकिङहरू जाने छ। उनीहरूलाई अब इन्ट्रेस्टको कमी भयो भएर जिम सेन्टरतिर जाने चलन छ होइन। उहाँहरू नि एक्सर्साइज त गर्नुहुन्छ, नगर्ने होइन। अनि महिलाहरू चाहिँ बढी यता योगतिर किन आकर्षण भन्नु पर्दाखेरि उहाँहरूको साथी समूह ग्रुप हुन्छ। आज एकजना आउँछ, म त यहाँ गएको थिएँ नि भनेर भोलि जाने। अब सुरुदेखिको स्ट्याटस हेर्दाखेरि पुरुषको तुलनामा महिलाले कति धेरै सङ्घर्ष गर्नुपर्छ उनीहरूलाई, त्यही कारणले गर्दा अब पछि रोग लाग्यो भने त हामी के गर्ने, कसो गर्ने, बरु आफ्नै नजिकै योग सेन्टर भएको कारणले जाउँ भनेर पनि उनीहरू आउने। र यहाँ चाहिँ शान्त हुने रहेछ, टेन्सन फ्री हुने रहेछ, एक्सर्साइज नै हुने रहेछ भनेर बढी आकर्षण भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ योगतिर।
अनि अर्को कुरा नि, यो योग निःशुल्क हुनु र सशुल्क हुनुमा चाहिँ यसले कतिको रोल प्ले गरिरहेको हुन्छ? किन भन्दाखेरि अहिले पतञ्जलीले खोलेको योग केन्द्रहरू त प्रायः जसो निःशुल्क नै छन् भनौँ होइन, निःशुल्क योग हो। त्यसले गर्दा त्यो पैसा तिर्नुपर्ने र पैसा नतिर्नुपर्ने कुराले पनि मान्छेलाई योगप्रति उहाँहरूको रुचि हुने नहुने कतिको प्रभावित पार्छ?
त्यो रेगुलर मान्छे हस्पिटल गएर चाहिँ एकैचोटि 5,000 10,000को बिल काटेर अब 10 रात पनि त्यो हस्पिटल बसेर औषधि खान तयार हुन्छ। किन यो कारण चाहिँ के घुसेको छ उनीहरूको माइन्डमा म बुझ्न सक्दिनँ कि योगको लागि भनेर उनीहरू खर्च गर्न सक्दैनन्। तीमाथि महिलाहरू चाहिँ अब आफै त कमाउने त छन्, तर पनि खोइ घरमा श्रीमानसँग माग्नुपर्ने हो कि उनीहरूसँग डराउने हो कि त्यसमा चाहिँ पैसा खर्च गर्नु हुँदैन, बरु ब्याङ्क ब्यालेन्स राख्नुहुन्छ भनेर सोचेर हो कि के हो, म पनि बुझ्न सक्दिनँ होइन। उहाँहरू अब यहाँ नि शुल्क पाइरहेको कारणले ए किन तिर्ने, पैसा तिरेर त कहाँ योग हुन्छ र, सधैँ गर्ने कुरा हो यो, यो त रेगुलर गर्ने, रेगुलर त पैसा तिरेर कहाँ सकिन्छ र भन्ने सोचेर जस्तो लाग्छ पनि मलाई।
यो प्रश्न मैले किन पनि जोडेको भने नि, हिजो बेलुका मात्रै म घर फर्किँदै गर्दा एउटा पसलमा छिरेको थिएँ होइन, त्यहाँ एकजना महिला, मैले चिनेको महिला आउनुभएको थियो। उहाँले मलाई सोध्नुभयो, अनि योग गराउँदै हुनुहुन्छ भन्नुभयो। मैले अँ गराउँदैछु। अनि कहाँ सेन्टरमा जानुहुन्छ भन्नुभयो। होइन, म घरबाटै अनलाइन गराउँछु भने। ए कति बजे? हरेक दिन बिहान 5देखि 6:30 बजे हुन्छ भनेपछि, ए मलाई पनि आइडी सेयर गर्नुहोस् न, लिङ्क सेयर गर्नुहोस् भन्नुभयो कि उहाँले। अनि मैले म्याडम त्यो लिङ्क सेयर गर्नुभन्दा अगाडि हजुरले पहिला एडमिसन गर्नुपर्छ, किनभने मेरो सशुल्क क्लास हो भनेपछि, ए सशुल्क पो हो, अँ भइगयो, त्यसो त म सेन्टरमै जान्छु, निःशुल्क हुन्छ त्यहीँ जान्छु भन्नुभयो। भन्दाखेरि मैले के अरे भन्दा उहाँमा तत्परता पनि छ, उहाँसँग समय पनि रहेछ, समय म्यानेज गर्न सक्नुहुँदो रहेछ, तर पैसा लाग्छ भन्ने बित्तिकै उहाँले चाहिँ अँ भइगयो भइगयो पर्दैन, गर्दिनँ, बरु म निःशुल्क हुने ठाउँमै जान्छु भनेर भन्नुभयो होइन।
तर
त्यसले गर्दा किन यो चाहिँ यो सामान्य कुरा हो कि अथवा एकदम यो स्पेसिफिक एकजना दुईजनालाई मात्रै जस्तो लाग्ने कुरा हो कि भन्ने मलाई जिज्ञासा लागेर चाहिँ सोध्न खोजेको थिएँ कि मैले।
यो एकदम यो हजुरको कुरा म पनि एकदमै सहमत भएँ। मैले पनि त्यो लिङ्क मेरो पनि मा ट्याग भइरहेको हुन्छ। अनि मलाई साथीहरूले सोध्नुहुन्छ, अम्बिका तिम्रो यो के हो, मलाई पनि कस्तो योग गर्नु मन लागेको छ, तिमी चेन्ज भएको देखेर कस्तो फुर्तिलो छौ हिँड्यो भने ठाउँमा, म प्रोग्रामहरूमा पनि फुइँ फुइँ नाचिरहेको हुन्छ क्या आफ्नो, अनि उता योग गर्छ अनि सक्छ नि भनेर साथीहरूले भनिरहनुहुन्छ। अनि लिङ्कमा जोडिनु त हाम्रो क्लास छ, त्यहाँनिर जोइन हुनु न। मैले कुरा गर्दाखेरि सबै स्योर भइसकेको हुन्छ, ल म भोलिदेखि लास्टमा पैसाको कुरा आउँछ अनि ब्याक हुनुहुन्छ कि किन हो त्यो थाहा छैन। त्यति त्यो खर्च गर्न अब डक्टरसँग चाहिँ डक्टर चाहिँ त्यो संसारको भगवानै हो रहेछ कि रोग निको पार्ने, योग चाहिँ अब बिस्तारो परिवर्तन आउने, अब छिटै नहुने भएर हो कि मैले पनि यो बुझ्न सकेँ होइन। पैसा भनेपछि टाढिनुहुन्छ, ब्याक हुनुहुन्छ, धेरैजनालाई भनिसकेँ तर कोही पनि त्यो लिङ्कमा जोडिन चाहनु भएको छैन।
ठिकै छ, धेरैलाई पैसा लगानी गर्न समस्या पनि होला भन्ने बुझिन्छ, केही छैन, तर उहाँ
त्यो लाग्दैन समस्या। लगानी गर्नु ल होटलमा गएर खाजा खाउँ एकछिन बसौँ भनेर उहाँहरूले अब एक दिनमै 10,000 8,000 सकिरहेको हुन्छ त त्यहीँ बसेर भने त्यो त 5,000 भयो भने त एक मन्थलाई पुग्छ भन्ने चाहिँ किन नबुझेको हो? अब खानेकुरा ठुलो कि योग ठुलो भन्ने नि बुझ्न सक्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
ठिकै छ। अब जाँदा जाँदै जो जो व्यक्ति योगमा लाग्नुभएको छैन, भित्रबाट इच्छा छ योग गर्न पाए हुन्थ्यो, मेडिटेसन गर्न पाए हुन्थ्यो, तर त्यो इच्छा शक्ति उहाँकोमा अझै प्रबल भइसकेको छैन, गरौँ कि नगरौँ, कसरी सुरु गरौँ जस्तो जुन उहाँमा त्यो भावना छ नि, त्योसँग कसरी लड्न सकिन्छ र कसरी त्यो इच्छा शक्तिलाई प्रबल बनाएर चाहिँ योग अभ्यास, मेडिटेसन अभ्यास सकेसम्म चाँडैभन्दा चाँडै सुरु गर्न सकिन्छ, त्यसबारेमा तपाईँको विचार के छ?
त्यो चाहिँ मान्छेको मनभित्रको इच्छा शक्ति हो। मन कसै पनि हामीले यो गर गर भनेर भन्दाखेरि एक दुईचोटि भनिदियो, जस्तो दौडेर गएको कुकुरले पनि मृग मार्छ त, बोकेर गएको कुकुरले कहिले पनि मृग मार्दैन। त्यस कारणले गर्दा आफू म को हो, मेरो मनमा के छ र त्यो योग गर्दाखेरि आफूमा के परिवर्तन हुन्छ भन्ने कुरा भित्र मनदेखि विश्वास भएर दिमागमा पनि त्यही कुरा चलाइरह्यो भने मात्र मान्छे परिवर्तन हुन्छ सकिन्छ। हो, त्यसकारण मान्छेले आफूले नै प्रयत्नबाट मात्रै योग हुने हो। गर भनेर गर गर आऊ आऊ भनेर नि हुने होइन, मान्छेले चाह्यो भने हुन्छ। योग गर्नुपर्छ, गर यो गरौँ योग रहौँ निरोग भन्ने कुरा पनि यो शब्दमै कति मिठो उठ्छ। त्यसलाई चाहिँ मान्छेले मनन गरेर आफैले सचेत भएर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हवस् त अम्बिकाजी, मजाले कुराकानी गर्न पायौँ, यति धेरै समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रभुदालयको तर्फबाट तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मलाई केही बोल्ने अवसर दिनुभएकोमा।
Thank you very much.
यसमा चाहिँ म एकदमै खुसी छु। गर्न पनि यो मेरो सुरुवात मात्र हो। मेरो योगको यात्रा बाटोहरू अझै गर्नुपर्ने, मेरो आसनहरू म आफूमा हुनुपर्ने परिवर्तन, मेरो भित्रको ज्ञान क्षमता फैलाउनु पर्ने, म आफू उदाहरणीय बनेर अरू साथीहरूले यो जस्तै हुन पाए नि हुन्थ्यो भन्ने चाहिँ अझ मलाई इच्छा छ। अब हेरौँ कतिसम्म गर्न सक्छु। Thank you so much.
हस् साथीहरू, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। प्रभुदालय वेलनेस विथ विजडमको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद छ। हामी छिट्टै नयाँ टपिकमा कुराकानी लिएर तपाईँहरू समक्ष आउनेछौँ। त्यति दिनसम्मको लागि योग गर्नुहोस्, ध्यान गर्नुहोस्, निरोगी भएर बस्नुहोस्। शारीरिक मात्रै होइन, भित्रको मानसिक, आत्मिक, मनोभावनात्मक सबै किसिमले स्वस्थ भएर चाहिँ तपाईँ जीवन खुसी साथ अगाडि, हाँसी खुसी अगाडि बिताउनुहोस्। Thank you very much.